नमस्कार सबैजनालाई हाम्रो यस भिडियोमा स्वागत छ। हामी अहिले यस बिस्नुमति खोलादेखि हजुरलाई यो दृश्य देखिरहेका छौँ र अन्तिमसम्म हेरेर साथ दिन भने पक्कै पनि नभुल्नुहोला। अहिले पनि यो बिस्नुमति खोला अविरल वर्षाको कारणले गर्दा धेरै ठुलो यहाँ मान्छेलाई आवत जावत गर्नको लागि दुःख पुर्याउने शङ्का हामीले लगिसकेका छौँ। यो खोला अहिले बढेर रोड वा पुललाई छुनै लागिसकेको अवस्था छ र यो खोला पहिल्यै पनि यति धेरै ठुलो नहुने, इतिहासकै धेरैभन्दा धेरै आज यो खोला बढेको भन्ने कुरा हामी स्थानीयबाट हामीले प्राप्त गरिसकेका छौँ। र यो खोला भनेको अहिलेसम्म इतिहासकै धेरैभन्दा धेरै ठुलो र सम्भावना र धेरै क्षति पुर्याउने आशंका स्थानीय बासिन्दाहरूले गरिसकेका छन्। यो खोला अविरल वर्षाको कारणले गर्दा धेरै ठुलो भइसकेको छ। यहाँ आफै हेर्न सक्नुहुन्छ पानी र भन्ने गर्छन् नि 12 वर्ष फर्केको, 12 वर्षको खोला पनि फर्किन्छ हुन्छ। आज यस बिस्नुमति खोलाले हामीले प्रष्ट पारिदिएको छ। यो खोला अविरल वर्षाको कारणले गर्दा धेरै ठुलो भइसकेको छ र नेपालमा अहिले धेरै धेरै ठुला ठुला समस्याहरू आइसकेका छन्। हजुरले यो खोला पनि आउला भन्ने कसैको आश भरोसा पनि थिएन। यो बिस्नुमति खोला भन्ने यो कसैले पनि थाहा थिएन यो खोला यति छिटो बढ्छ र यति ठुलो आउँछ भन्ने कुरा। र अहिलेसम्म भने कुनै पनि मन धनको भने क्षति भने गरेको छैन र नगर्ला भन्न पनि सकिने छैन। यो खोला धेरै ठुलो भइसकेको छ र माथि आयो भने त्यहाँका स्थानीय बासिन्दा छेउछाउका घरहरूलाई ठुलो समस्या पर्ने हामीले आशंका गर्न सक्छौँ। त्यसै गर्दा हामीले यो स्थानीय सरकारसँग यो प्रश्न पार्न चाहन्छौँ, एकदम छिटोभन्दा छिटो यो उद्धारको लागि हामी अनुरोध गर्छौँ। र अहिलेसम्म भने केही पनि क्षति हुन भने सकेको छैन र क्षति नहोला पनि भन्न सकिने छैन। र अहिले पनि हजुरहरूले देशका विभिन्न ठाउँहरूमा हेर्न सक्नुहुन्छ यही काठमाडौँ पर्ने बागमती खोला। हजुर बागमती खोला भन्ने कुरा अहिले हजुरले धेरैजनाले हेरिसक्नुभयो होला, धेरैजनाले देखिसक्नुभयो होला। बागमती खोला त्यति ठुलो हुन्छ भन्ने कुरा कसैले पनि आश भरोसा र कसैले पनि सोचेको पनि थिएन, त्यो थिएन नि। आज बागमती खोलामा हेर्न सक्नुहुन्छ ठुलो धनधनको क्षति भइसकेको छ र स्थानीय बासिन्दाहरूको आश बास कपास पनि उडाएको छ। त्यस खोलाले आज ठुलो विपत्ति जनाएको छ र यो बिस्नुमति खोलाले पनि ठुलो विपत्ति नजनाउला भन्न भने सकिने छैन। यसले पनि ठुलो र भयानक अवस्था ल्याउन सक्ने आशंका स्थानीयबाट हामीले सुन्न पाएका छौँ। र यो खोला अहिलेसम्मको इतिहासकै धेरैभन्दा धेरै ठुलो खोला हो भन्ने कुरा हामी स्थानीयबाट प्रश्न पाइसकेका छौँ। यो खोला अरे अहिलेसम्मकै र धेरै ठुलो पानी आएको अरे अझै बढ्ने जारी रहेको छ। पानी अविरल वर्षाको कारणले लगातार बढिरहेको छ। पानी अझै पनि कति बढ्ने हो कसैले पनि आशंका गर्न भने अहिलेसम्म सकेको छैन। यो पानी यति धमिलो छ, यति यो छ भन्ने कुरा हामीले प्रष्ट हजुरलाई देखिरहेका छौँ। भने यसमा खुसीको कुरा छ कि अहिलेसम्म कसैको पनि ज्यान तलमाथि अथवा केही धनको क्षति पनि हुन सकेको छैन र नहोला पनि भन्न सकिने छैन। हामी स्थानीय सरकारलाई यो चेतनामूलक केही हामी जानकारी गराउन चाहन्छौँ। यस भिडियोमा अवश्य पनि अविरल वर्षाको अझै एक दिन अविरल वर्षा आयो भने यो खोला पनि बागमती खोला जस्तो नहोला भन्न सकिने छैन। बागमती खोला अहिले हजुरहरूले प्रष्ट पनि पार्न चाहन्छु। हेर्नुभयो होला सबैजनाले बागमती खोला अहिलेको भयावह अवस्था देखेको छ र नेपालकै नम्बर 1 सिटी यहाँ राजधानीमा त यति ठुलो घटना घटिसकेको छ भनेपछि र देशका विभिन्न क्षेत्रहरूमा के कस्तो भयो होला हामीले त्यो अवस्था पनि पक्कै पनि हजुरले हामीले देखिरहेका नै छौँ। त्यसै गर्छु सरकारवाला निकाय राजनीतिक अहिले पनि राजनीतिक दलहरू आफ्नो पार्टी जोगाउन र आफ्नो मन्त्री बन्ने पद मात्र अघि बढेका छन् र जनताको भने को मरोस् बाँचोस् कसैले पनि मतलब छैन। अहिले हाम्रा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको दौरमा हुनुहुन्छ भने केपी शर्मा ओली पनि अब प्रधानमन्त्री हुनेको लागि अगाडि बढ्नुभएको छ भने र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो पार्टी कसरी बचाउने भन्ने कुरा अगाडि बढ्नुभएको छ भने राजसभाका सभापति रवि लामिछानेले भन्नुभएको छ, भर्खरै हामीले प्राप्त न्युज अनुसार उहाँले भन्नुभएको छ कसैको पनि यो विपदको कारणले ज्यान जोखिममा हुनु नहुने कुरा प्रश्न पारेका छन् र उहाँले नेपाल प्रहरी, सशस्त्र बल, नेपाल आर्मी तमत्यार अवस्थामा रहेको जानकारी गराउँछन् उहाँ। भने हाम्रा नेपालका ठुला राजनीतिक दलहरू आफ्नो पार्टी जोगाउनलाई अघि बढिरहेका छन्। उहाँहरूलाई कसैको ज्यान जाओस् कसैको केही होस् तर कसैको मतलब छैन।
यहाँ त सिर्फ आफ्नो पार्टी र आफ्नो पद मात्र जोगाउन र कुर्सी मात्र जोगाउन हाम्रो देशका नेताहरू अघि बढेका छन्। र देशको राजधानी नम्बर 1 सिटी काठमाडौँमा त यस्तो अवस्था छ भने, भयावह अवस्था छ भने गाउँका नेपालका विभिन्न विकट जिल्लाहरूमा जहाँ जहाँ टेलिफोनको अवरुद्ध रहेको छ, जहाँ अहिले फोन गरौँ फोन लाग्दैन, कहाँ विद्युत अवरुद्ध छ, त्यो ठाउँमा अहिलेको अवस्था धेरै भयावह अवस्था रहेको छ। र हामी नेपाल सरकारले यो जानकारी गराउँछौँ कि छिटोभन्दा छिटो हामी पीडितहरूलाई उद्धारको लागि हामी अनुरोध गर्छौँ, किनभने यो नेपालमा अहिले धेरै वर्षैपछि भइआएको कार्य हो, यो अहिले मात्र सुरु होइन, सधैँभरि नै यो अवस्था गम्भीर हुँदै आइरहेको छ। नेपालमा ठुलो अवस्था र ठुलो विपदको कारणले नेपालमा धेरै मानिसको ज्यान जोखिममा पर्ने अवस्था रहेको छ। अविरल वर्षाको कारण लगातार वर्षा भइरहेको छ। अझ लगभग 4-5 दिन भइसक्यो यो काठमाडौँतिर र देशको पनि विभिन्न भेगहरूमा अहिले अविरल वर्षाको कारणले धेरै ठुलो क्षति भएको हामी प्राप्त गर्न चाहन्छौँ। हेर्न सक्नुहुन्छ खोला कति बढेको छ, के छ भन्ने कुरा हामीले हजुरलाई प्रष्ट पनि हजुरलाई देखाइरहेका छौँ। यो खोला अझै पनि भयावह अवस्था ल्याउने आशंका गरिएको छ। सामाकोशी खोला, यो सामाकोशी खोला र यो बिस्नुमति खोला एकैसाथ बौल्याएर आइरहेको छ। यो खोलाले अझै पनि कति क्षति पुर्याउने भन्ने कुरा त हामी यो उता बागमती खोलाले देखाएको हामी हेर्न चाहन्छौँ। बागमती खोलाको हजुरले सबैजनाले हेरिसक्नुभयो होला कति ठुलो क्षति पुर्याएको छ बागमती खोलाले। कसै बिचराको जुन आफ्नो काम गरेर खाने गर्थे उहाँ अविरल वर्षाका कारण 4-5 दिन वर्षा भएको छ। त्यसै गरी पनि आज भएको घरमा अन्नपात सबै बगाएर खोलामा लगेको छ। र आज भनेको बागमती खोला खोला होइन, एउटा मैदानको रूपमा प्रष्ट भएको छ उहाँ। र उहाँ हजुरहरूलाई थाहा होला बागमती खोला यति ठुलो होला कसैले पनि सम्भावना या कसैको इतिहासमा नै रचेको थिएन। र 12 वर्षपछिको खोलामा फर्किन्छ भने चाहिँ आज प्रष्ट बागमती खोला, बिस्नुमति खोला र यहाँ नेपाल काठमाडौँका ठुला ठुला खोलाहरूले पनि गरेका छन्। देशका त अब भन्ने कुरा भन, त्यसमा त ठुला ठुला खोलाहरूले पनि कति असर पुर्याएका छन्, हामी त्यो पनि अवश्य पनि हजुरलाई जानकारी गराउनेछौँ। हेर्न सक्नुहुन्छ यो खोला बढेर भत्त बढेर कति ठुलो भएको छ, पानी पनि धमिलो धमिलो छ। यो खोला अझै बढ्ने कार्य जारी भएको छ। हामी हजुरलाई यस बिस्नुमति खोलादेखि यो हामीले हजुर देखाएका छौँ। बिस्नुमति खोला यताउता स्थानीयहरू धेरै यताउता झुम्बिएर बस्नुभएको छ। मैले भने यो भिडियो मात्र बनाएको छु र स्थानीय बासिन्दालाई मैले देखाएको छैन यस भिडियोमा। हामी अवश्य पनि फेरि अर्को भिडियो ल्याउनेछौँ, किनभने यो बिस्नुमति खोला अझै पनि बढ्ने सम्भावना धेरै ठुलो छ। र बिस्नुमति खोला यताउताका छेउछाउका घरहरूलाई स्थानीय बासिन्दाले केही उद्धारको लागि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। बिस्नुमति खोला तर अहिले खासै धेरै ठुलो नभए पनि भयानक अवस्था ल्याउने सम्भावना देखिएको छ। यो बिस्नुमति खोला हिजो अस्ति हेर्दाखेरि एउटा पानीको थोपा हुन्थेन, आज भने रोड वा पुललाई छुने सम्भावना धेरै बढेर एक्कासी उल्ली उल्ली आइरहेको छ यो खोला। हेर्न सक्नुहुन्छ हजुर आफै यो खोलाको पानी कति कालो कति धमिलो हुँदै अविरल वर्षा भइरहेको छ। हामी यसमा चाहिँ हजुरलाई यो भिडियो हामीले प्रस्तुत गऱ्यौँ। हेर्नुहोस् यो खोला। हामी भन्छु नेपालका राजनीतिक दलमा यो अवश्य पनि छिटोभन्दा छिटो स्थानीय बासिन्दाहरूलाई उद्धारको लागि सहयोग गर्न हामी अनुरोध गर्छौँ। र त्यो राजनीतिक दलहरू आफ्नो पार्टीको लागि मात्र अघि बढ्नुहुन्छ र देशमा को भोको मरोस् बाँचोस् कसैको मतलब छैन यो देशमा। जो जे छ त आफ्नो पार्टी जोगाउँ, आफू मात्र त्यो कुर्सी सम्हालौँ भन्ने छ हाम्रो देश। को स्थानीय बासिन्दा मरोस् या नमरोस्, जो मान्छेले हिजो भोट हालेर उहाँलाई यहाँसम्म पुर्याउनु भएको थियो, अहिले पनि उहाँहरू यो भुलेर आफ्नो पार्टी, आफ्नो कुर्सी र आफ्नो पार्टीलाई अगाडि बढाउन मात्र चाहन्छन्। म यो भन्न चाहन्छु कि हजुरहरू एकछिनको लागि भए पनि आफ्नो स्थानीय बासिन्दालाई सम्झिनु। आफू त महलमा बस्छन् नेताजनहरू, आफ्नोलाई के मतलब छ अरूको? उहाँहरू मोबाइलमा भिडियो हेरेर हेर्न सक्छन्, फोन गरिदिन्छन्, यस्तो गर यस्तो गर भन्न सजिलो छैन, गर्न गाह्रो हुन्छ। त्यसैले गर्दा सबैजनाले एकचोटि अवश्य पनि ठाउँ ठाउँ पुगेर जिल्लाका विभिन्न भेगहरूमा यो अवस्था गम्भीर भएको हुँदा सबैजनाले उद्धारको लागि अघि बढ्नु हुन हामी अनुरोध गर्छौँ। सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धेरै अविरल वर्षाको कारणले गर्दा सचेत रहेर बस्नुहोला। सबैजना आफ्नो परिवार आफ्नो साथ सपोर्टमा रहनुहोला र धेरै अविरल खोलाको छेउमा हुनुहुन्छ भने अलि अलि टाढा आफ्नो घर नजिक छिमेकीको घरमा गएर बस्नुहोला। र यो भनेको धेरै ठुलो अहिले वर्षा अझै कति हुने हो सम्भावना छैन। धेरै धेरै अहिले वर्षा भइरहेको छ काठमाडौँ नेपालका विभिन्न भेगहरूमा।
नेपालमा विभिन्न भेगहरूमा अविरल वर्षाका कारणले धेरै ठुलो धनको क्षति भने अवश्य पनि हुने देखिन्छ। र आज सुरुको दिन हो, पानी जुन दिन सुक्छ त्यो दिन पहिरो आउने सम्भावना धेरै हुन्छ नेपालमा। यो अहिले मात्र होइन, नेपालमा यो अहिले मात्र सुरु भएको भए त सही हुन्थ्यो, तर नेपालमा अहिले धेरै वर्षदेखि अविरल वर्षाको कारणले धेरै अब राजधानी जस्तो ठाउँमा त यस्तो भयावह अवस्था छ भने गाउँका विभिन्न क्षेत्रहरूमा जहाँ अहिले टेलिकम अवरुद्ध छ, विद्युत बत्ती पोल ढल्ने सम्भावना धेरै ठुलो भइसकेको छ। त्यसै गर्दा सबैजना सचेत रहनुहोला, आफ्नो समस्याहरू आफै समाधान गर्नुहोला, स्थानीय बासिन्दाहरू सबैजना मिलेर अघि बढ्नुहोला। हामी भन्ने यही नै, हामी के भनौँ त, देशका जुन ठुला दलका नेताहरू उहाँहरूलाई त यो मतलब छैन भने हामी त अब स्थानीय बासिन्दा हामीलाई पनि धेरै पीडितमा छौँ। हामी पनि यसमा हामी जे देख्यौँ त्यही देख्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई सेयर गरिदिनु होला साथीहरू। यो देशमा अवश्य पनि हजुरहरू सचेत रहेर बस्नुहोला, किनभने यो अविरल वर्षा लगातार धेरै दिनको हुने सम्भावना देखेको छ। अझै पनि फाट्ने या घाम लाग्ने सम्भावना अहिलेसम्म देखेको छैन। हेरौँ अझै पनि देशमा कति घटना घट्नेछन्। नेपाल सरकारलाई हामी यो जानकारी गराउँछौँ, कसैको पनि विपदको कारणले ज्यान जोखिममा नपरोस् भन्न चाहन्छौँ हामी त। र रवि लामिछानेले भनेका छन् कसैको पनि ज्यान जोखिममा पर्नु हुँदैन। हामीले नेपाल प्रहरी, सशस्त्र बल, नेपाल प्रहरी, आर्मी सबैले हामी खटाइसकेका छौँ। कसैको पनि ज्यान जोखिममा नपरोस् भनेर उहाँले बागमती खोलामा धेरै नेपाल प्रहरी सबै टोलीहरू खटाइसकेका छन्। र यो राजधानी भएर मात्र हुन्न, देशका विभिन्न क्षेत्रहरूमा पनि खटाउन हामी अनुरोध गर्दछौँ। देशका विभिन्न भागहरूमा पनि यस्तै गरेर सबैले खटाइदिनु होला। हामी नेपाल सरकारलाई यही अनुरोध गर्छु। र कुर्सी तानातान भने अवश्य पनि एकछिन रोक्नुहोला। देशमा ठुलो विपद आइसकेको छ, त्यसो गर्दा जोखिम स्थानीयलाई स्थानीय बासिन्दा बचाउनुहोस्, अनि मात्र आफ्नो राजनीति अगाडि बढाउनुहोस्। स्थानीय बासिन्दा नै मर्छन् भने हजुर के को लागि गर्नुहुन्छ राजनीति? त्यसो गर्दा राजनीति गर्न छोड्नुहोस् अहिले केही दिनको लागि। त्यसपछि हजुर आफ्नो काममा अघि बढ्नुहोला र यो कुर्सी तानातान गर्ने पनि अवश्य पनि छोड्नुहोला। साथीहरू, यो भिडियो म यतिमै इन्ड गर्छु। हजुरहरू सबैजनाले अन्तिम समय हेर्नु धेरै धेरै धन्यवाद। सेयर गर्नुहोला सबैजनाले र यो भिडियो जनचेतनामूलक मात्र बनाएको र सबैजना आफ्नो आफ्नो ख्याल गरेर बस्नुहोला। अविरल वर्षा धेरै फेरि सम्भावना धेरै रहेको छ, त्यसै गर्दा आफ्नो समस्या समाधान आफै गर्नुहोला र जहाँ हुनुहुन्छ त्यहीँ सुखी र खुसी साथले बस्नुहोला। र खोलाको छेउमा हुनुहुन्छ घर भने स्थानीय बासिन्दा आफ्नो गाउँको घर अथवा कुनै ठाउँमा गएर बस्नुहोला, जहाँ आफूलाई सुरक्षा हुन्छ त्यहाँ बस्नुहोला। कुन ठाउँ के हुन्छ कसैले पनि थाहा हुन्न, यो कुरा कसैले पनि थाहा हुन्न, यो कुन बेला के हुन्छ कसरी हुन्छ भन्ने कुरा। हस्त साथीहरू, म आज भिडियोमा यति इन गर्छु, किनभने हजुरहरूलाई यो मैले एउटा जानकारीमूलक मात्र भिडियो बनाएको थिएँ। यो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी हजुरहरूलाई अवश्य पनि यस्ता यस्ता जानकारीमूलक भिडियो हामी हजुरलाई पार्नेछु। देशका विभिन्न भेगहरूमा के कस्तो छ त अहिले अवस्था, हामी हजुरलाई प्रश्न पार्ने अवस्था लिँदै आज भिडियोमा यतिमा इन गर्छु। हस्त नमस्कार, सबैजना सुखी रहनुहोला।